10 महिनाको बच्चा एकजना अस्मिता गुरुङ भन्ने आमाले छोडेर गएको बच्चा र यहाँनिर 5-6 वर्षको भयो, उहाँको नागरिकता छैन। बिजोग अवस्थामा एकजना चौधरीनी आमाले पाल्नुभएको छ। आमा पनि बिजोग अवस्थामा छ। त्यस कारणले नागरिकता नभएको कारणले उहाँको मम्मी पनि कुवेत गएको खुलेको छ, त्यस छैन।
जन्म दर्ता छैन अहिलेसम्म।
त्यस कारणले यहाँ चाहिँ मोरङ जिल्लाको बेलबारी वार्ड नम्बर 7मा यहाँनिर बिजोग छ, खोज्दै हुनुहुन्छ भने बच्चा उहाँको न यता न उता छ।
नगरपालिका वार्ड नम्बर 7 मा
बेलबारी नगरपालिका वार्ड नम्बर 7मा चाहिँ यहाँ चाहिँ मा खाना खाँदै हुनुहुन्छ। कुपी लाइन छैन दिदी, लाइन छैन,
छैन भाइ, लाइन पछि त यही अनुहारै खान्छु।
यही खानुहुन्छ। हेर्नुहोस्, यो कुपी चाहिँ तपाईँहरूले देख्नु भएको थियो होला। मोरङ जिल्लाको बेलबारी
ल
वार्ड नम्बर 7 को है, होइन? अनि यहाँको जनप्रतिनिधिबाट पनि यो कुराको ध्यान होस्, होइन? गरिब निमुखाको चाहिँ यो अवस्थामा कहिले नहोस्। यहाँनिर बिजोग छ कुरो, बिजोग बिजोग।
बिजोग देवा बिजोग छ अनुहारै।
अनि यो कुपी बालेर तपाईँले देख्नु भएको छ। अब सिधै भनौँ न, यहाँ कुपी देवेन्द्र लिम्बू तिनजुरी अनलाइन भनेर चिन्नुहुने सम्पूर्ण नेपालीमा नमस्ते। कुपी बालेर बस्नु परेको छ। यो कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। वाडा प्रतिनिधिको नि यहाँ चाहिँ ध्यान जाओस्, किनकि गरिबको लागि पनि एउटा केही होला। यसको तपाईँहरू हेर्ने कथाको भाइरल बनाउनुहुन्छ, यस्ता यस्ता चिजहरूलाई पनि भाइरल बनाउनु होला। तपाईँहरूले उहाँहरूको लागि एउटा जिन्दगी बनिनेछ र सहयोग पनि गरिदिनु होला उहाँहरूको लागि है। बसै सरै आउनुभएको रहेछ, होइन? अनि त्यो कारणले 3 करोड नेपालीले सेयर गरेर यी बच्चाको आमासम्म पुर्याइदिनु होला। कुवेतदेखि फर्क्यो कि फर्केन त्यो कुराहरू सबै चाहिँ यो भिडियो सेयर गरेपछि मात्रै थाहा हुन्छ। बच्चाको नाम सानोमा के थियो होला उहाँको आमाले बोलाउने
अब त्यही थियो,
त्यही नाम थियो भन्नुहुन्छ।
के थियो?
त्यही
सरोज चौधरी भन्नु।
सरोज चौधरी भनिहाल्यो नि अब।
आफैले सबै
ल एकछिन ल। दर्शकबिन, यहाँनिर चाहिँ एकजना 10 महिनाको बच्चा एकजना अस्मिता गुरुङ भन्ने आमाले छोडेर गएको बच्चा रहेछ र यहाँनिर 5-6 वर्षको भयो, उहाँको नागरिकता छैन। बिजोग अवस्थामा एकजना चौधरीनी आमाले पाल्नुभएको छ। आमा पनि बिजोग अवस्थामा छ। त्यस कारणले नागरिकता नभएको कारणले उहाँको मम्मी पनि कुवेत गएको खुलेको छ, त्यस छैन।
जन्म दर्ता छैन अहिलेसम्म।
त्यस कारणले यहाँ चाहिँ मोरङ जिल्लाको बेलबारी वार्ड नम्बर
वार्ड नम्बर 7।
नगरपालिका वार्ड नम्बर 7 मा
7मा यहाँनिर बिजोग छ, खोज्दै हुनुहुन्छ भने बच्चा उहाँको न यता न उता छ। उहाँको भविष्य सुनिश्चित गर्नका लागि भए पनि उहाँको जन्मदाता गर्नको लागि पनि उहाँको आमाले खोज्दै हुनुहुन्छ भने उहाँहरू बसै सरै आउनुभएको रहेछ, होइन? अनि त्यो कारणले 3 करोड नेपालीले सेयर गरेर यी बच्चाको आमासम्म पुर्याइदिनु होला। कुवेतदेखि फर्क्यो कि फर्केन त्यो कुराहरू सबै चाहिँ यो भिडियो सेयर गरेपछि मात्रै थाहा हुन्छ। बच्चाको नाम सानोमा के थियो होला उहाँको आमाले बोलाउने
अब त्यही थियो,
त्यही नाम थियो भन्नुहुन्छ।
के थियो?
त्यही आमाको नाम अस्मितै भन्थ्यो,
यो बाबुको
बाबुको
बाबुको नाम के थियो सानोमा?
बाबुको त के निकै
के राखेको?
अहिले के हो भाइ तेरो?
के नाम रे भाइ? त्यो बच्चालाई के खाने
सरोज सरोज चौधरी भनिहाल्यो नि अब।
सरोज चौधरी भन्नु।
आफैले सबै लायो मैले त्यसमा।
सरोज चौधरी भनेको चाहिँ यहाँ उहाँहरूले राखेको।
राख्नुभयो बच्चा सानो 10 महिनाको बच्चा अब राख्दाखेरिको नाम अब आमाले के राख्दै थियो?
आमाले के राख्दै के थाहा पाउनु, अब आमाहरूलाई होसै छैन।
उसलाई मैले कसलाई बुझाएको छु भन्ने त आमालाई थाहा छ नि त। रेशमलाल चौधरी र उहाँ रैनी आमा हुनुहुन्छ, उहाँलाई रैनी आमा भन्छन्, चौधरी भए पनि मगर्नी आमा।
मगर्ने आमा मगर्ने।
त्यो मगर्नी आमा
उहाँको अनुहार हेरेर पनि उसलाई मैले यो बच्चा बुझाएको थिएँ भन्ने कुरा उहाँको आमालाई पक्कै पनि यो अनुहार देखेपछि थाहा हुन्छ होला जहाँसम्म।
कुवेत पै छ जस्तो लाग्छ, कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ उहाँ कुवेतमा अहिलेसम्म यो 6-7 वर्ष त्यहीँ त हुनुहुन्न होला, अथवा उहाँ भएको भए पनि अथवा उहाँले कुनै काम आफ्नो होइन बाध्यताको कारणले विदेशमै रहनुभएको पनि हुनसक्छ। सकभर मलाई चाहिँ लाग्छ उहाँ आएर पनि यो बच्चालाई खोजी नगर्नु भएको हो कि भन्ने पनि लाग्छ। नभए त उहाँहरू एजेन्ट मार्फत 2-3 पल्ट पुग्नु भएको छ नि त धरानमा।
तपाईँलाई थाहा चाहिँ छैन नि, एजेन्टले फ्री भिसा भनेर बेचिदिन्छ, कुवेत र ओमनतिर बेचिदिन्छ।
बेचिदियो उता।
त्यो चाहिँ अब होइन, म ठ्याक्कै अब यस्तो भन्न चाहिँ म सक्दिनँ। एकचोटि सकभर हामी त्यो एजेन्टलाई पनि भेट्ने कोसिस गरौँ होइन, उहाँसँगबाट पनि केही कुराहरू खुल्न आउँछ कि। मैले उहाँ बुवा र आमालाई म टेम्पो रिजर्भ गर्छु।
उहाँको एजेन्टको बारे केही थाहा छ? नाम मात्र थाहा हो कि अथवा मेन पावरहरू केही थाहा छ?
उहाँ बुवाले भनेअनुसार चाहिँ अब यतै पुरानो बाहुनीकै यहाँ आचार्यहरू हुनुहुन्छ,
पुरानो बनेको छ।
हो उहाँहरूकै आफन्त हुनुहुन्छ, नाम चाहिँ भुवन आचार्य हो, उसैले पठाएको हो। उसलाई चाहिँ विषयमा थाहा छ भन्नुभयो, तर एजेन्ट हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ।
नगर दादालाई
पठाउन चाहिँ उहाँले नै पठाउनु भएको हो भन्ने कुरा चाहिँ बुवाले खस्नुभन्दा अगाडि गर्नुभएको। मैले सिटी टेम्पो रिजर्भ गरेर जाउँ न त, म एकचोटि भेट्छु एजेन्टलाई, म आफै कुरा गर्छु भन्दाखेरि अब नआउनु भन्नुभएको छ मलाई, पटक पटक यहाँ नआउनु, मसँग सम्पर्कमा छैन भन्नुभएको छ। नानी अब म सक्दिनँ, म जान्न भन्नुभयो बुवाले। मैले आफै लिएर जान पनि खोजेको हो बुवालाई एकचोटि, तर पछि बुवा थला परेर जान सक्नु भएन।
अब यो नानीको बारे अरू क्लु केही थाहा पाउनु सक्नु
अरू केही थाहा भएन है?
अरू केही थाहा भएन, बुवाले त्यति भन्नुहुन्थ्यो कान पोखरीमा हुँदा
नानीको आमा को
अब
दिनुभएको।
हो, बुबा को हो?
यो बच्चा हुनुहुन्छ नि, अहिले नानीको मम्मीले देख्यो भने पनि चिन्दैन नि।
चिन्दैन अब 10 महिनामा कस्तो
उही अहिले तपाईँले लोकेसन भने अनुसार मात्रै चिन्छ।
कति 10 महिनाको हुँदा छोडेको अरे?
हजुर त्यही त, 10 महिना हुँदाखेरि छोड्नु भएको।
10 महिना
अब नानीको अनुहार नचिने पनि उहाँ आमाको फेस त चेन्ज भएको छैन नि त,
कहिले भन्नुहुन्छ 9 महिना, कहिले भन्छ 10 महिना, त्यो त ठेगाना छैन।
हो हो हो,
आमाको फेस चेन्ज भएको छैन। रेशमलाल चौधरी भनेको उहाँको छिमेकीसँगै बस्नु भएको मान्छे हो, अनि उहाँको नाम उहाँलाई थाहा छ पक्का पनि, र यो आमाको अनुहार हेर्दा पनि उहाँलाई यो बुढीलाई आमालाई मैले नानी छोडेको थिएँ भन्ने कुरा चाहिँ यो भिडियो उहाँसम्म पुग्यो भने पक्कै पनि मेरो नानी हो भन्ने कुरा उहाँले चाहिँ
हजुर।
होइन, यो नानीलाई चाहिँ कहाँबाट आएर छोडेको भन्ने कुरा
चिन्नु चाहिँ हुन्छ होला।
कहाँदेखि छोडेको लो भन्नु त?
केही थाहा पाउनुभयो?
यिनै
ती काने पोखरीमै हुनुहुन्थ्यो अरे उहाँहरू।
काने पोखरीमा थियौँ न
काने पोखरीमा हुँदा छोडेको अरे?
हजुर, त्यो आमा पनि
पथरीमा रे,
होइन, त्यो जो
त्यही हुनुहुन्थ्यो,
काने पोखरी होइन उहाँहरू,
छोड्ने महिला चाहिँ कहाँबाट आइन् ती युवती?
पथरीमा रे के होसै छैन।
महिला पनि काने पोखरीकै हुनुहुन्थ्यो अरे, तर विदेश जानुभएको थियो बुवाले भनेअनुसार।
काने पोखरीकै?
विदेशबाट आएपछि यो नानी जन्मेर उहाँलाई छोडेको भन्ने चाहिँ बुझिन्छ।
काने पोखरी कहाँ बस्नुहुन्थ्यो उहाँ? काने पोखरी कहाँ बस्नुहुन्थ्यो?
हामी काने पोखरीमा बस्थ्यौँ न
कहाँ बस्नुहुन्थ्यो?
पथरीमा हो कि
होसै छैन बिचरा।
पहिला, हामी यसैमा बस्थ्यौँ।
पथरीमा, पथरी पल्लो छेउमा बस्थ्यो, पूर्व स्टेसनमा रहेछ।
ए पथरीमा चाहिँ उहाँलाई होसै छैन नि त।
पहिले यो बाबु छोडेर आएको ठाउँ चाहिँ
होस छैन आमाको।
यही हो
पथरीमा बस्नुहुन्थ्यो, काने पोखरीमा
यो होइन, उहाँ नानी ल्याएको ठाउँ चाहिँ
उर्वशीको घरमा
बस्नुहुन्थ्यो?
नानी ल्याएको।
मलाई पुऱ्यायो कि पर पथरी बजार पल्लो छेउमा बसेको रहेछ पूर्व नै।
ए ए पथरीमा चाहिँ हो।
उहाँ बसेको घरमा ल पुऱ्याएको थियो मलाई पुरपरारै।
जानुभएको छ
पथरी हो?
उहाँको
हजुर, पथरी बस्नु भएको छ, पल्लो छेउमा बस्नु भएको छ।
उहाँ चाहिँ पथरी एक मिनट है,
त्यो पानी ट्याङ्की छेउतिर
हजुर, पूर्व जाने पल्लो छेउमा
उहाँ चाहिँ पथरी ढिमालको के अरे चाहिँ उमा मन्दिरमा उहाँहरू के अरे चाहिँ त्यहाँ संरक्षणको लागि बस्नुहुन्थ्यो अरे कि,
अलिकता आउनु।
त्यहाँ बस्नुहुन्थ्यो अरे।
त्यो समितिले राखेको थियो अरे के कति दिएर। अनि पछाडि चाहिँ अब त्यो समितिले अब यस्तै न अब त्यो अशक्तहरू अब यस्तोहरू देखाएपछि सायद उहाँ समितिले निकाल्यो होला। समितिले निकालिसकेपछि चाहिँ उहाँको आफ्नै भाइ छ यो के अरे चाहिँ तपाईँको बेलबारी 6 लालमुनि चोक अर्थात् दुर्गा चोक भन्ने ठाउँमा त्यहाँ खोला छेउमा एउटा घर पनि उहाँहरूले बनाउनु भएको थियो। तर अब यो नानीको कारणले गर्दाखेरि नानी के जिम्मा लानु लैजाऊ, होइन भने यहाँ नबस भनेर चाहिँ उहाँको के अरे चाहिँ सायद देउरानीले चाहिँ देउरानीले झगडा गरेर उहाँ भाइहरूले के अरे चाहिँ झगडा गरेर यो नानीको न्युमा झगडा गरेर त्यहाँबाट उहाँहरू सरक्कै यहाँ आउनु भएको हो।
जस्तो वडा सदस्यजी हुनुहुन्छ होइन, जस्तो अब यो भिडियो हामी त सार्वजनिक गर्छौँ है, अब सार्वजनिक गर्दा पनि उहाँको मम्मी, यो बाबुको अब उहाँको मम्मी अथवा उहाँको आफन्त नाता गोता कोही पनि सम्पर्कमा आएन भने चाहिँ के गर्ने भन्ने क्या मेन समस्या चाहिँ
त्यो प्यान्ट नगर न, प्याट
होइन।
त्यो हो नि त।
हामीले चाहिँ एक दुईवटा संस्थासँग पनि कन्ट्याक्ट गरिरहेछौँ।
हजुर हजुर,
संस्था मार्फत पनि उहाँलाई चाहिँ लगेर हामीले पढाउने, उहाँको जन्मदर्ता गराउने, संस्थाले त आधिकारिक रूपमा उहाँहरूले चाहिँ अब उसको नागरिकतासम्म बनाउन पनि मिल्दो रहेछ नि त।
जन्मदाता प्रहरी प्रशासनबाटै नै ऊ हुन्छ नि त।
मिल्छ मिल्छ।
लावारिस भए यसरी होइन, अब सुस्त मनस्थितिका आमाबाट
हजुर
जान गर्नै पर्यो नि त,
जन्मेका बच्चाहरू त्यस्तोहरूलाई चाहिँ संरक्षण गर्न मिल्दो रहेछ।
हजुर
त्यसो भएपछि उहाँले संस्थालाई लाने तयारी पनि हामीले गर्दै थियौँ, तर
ढोका लगाइदियो भने पनि बस्नुहुन्न नि त यहाँ,
हजुर
उहाँ बुवाले नै म रहन्जेल, मेरो सास रहन्जेलसम्म चाहिँ यो नानी नलगिदिनु भन्नुभयो।
होइन डर अनुहार
नुहाउने ओर्ने यताउति यही सानो बच्चाले नै गरिदिन्थ्यो। त्यसो भएको कारणले उहाँको आग्रहले नै गर्दा, बुवाकै आग्रहले गर्दा हामीले यो प्रोसेस अगाडि बढाएनौँ।
खोइ सानो बच्चा होसै छैन हिजोदेखि।
हजुर। अब जस्तो सुन्नु न, अब ल ठिक छ, बच्चाको कोही मान्छे आएन भने पनि एउटा प्रावधान केही न केही निचोड आउला होइन, त्यो तपाईँले भनेअनुसार कोही न कोही एडप्ट गर्ने मान्छे पनि आउला होइन, त्यो विधि अनुसार एडप्ट पनि गर्न मिल्छ भन्नुभयो हाम्रो उपमेयर
नानी उहीँ बस्छ मसँगै, अहिले मैले पकाएर पठाइदिएँ आमालाई यसो पानी
बिनु थापा कोइराला होइन उहाँको नाम, ए नितु थापा कोइरालाजीले, उहाँले पनि त्यो भन्नुभयो। अब बच्चाको व्यवस्थापन गर्दै गर्दाखेरि यी बुढी आमा अनि उहाँको थलो परेको छोरी जुन भित्र एकदमै कुजी अवस्थामा हुनुहुन्छ होइन, अब उहाँहरूको चाहिँ अब कसरी व्यवस्थापन गर्ने त?
उहाँभन्दा अगाडि एकजना के अरे
उहाँ बहुत गाह्रो चिज पो भयो त।
एउटा सरिता भन्ने पनि छ, उसको सायद बहिनी होला,
हामीले यो पनि एकदमै हामीले चाहिँ यो 5-6 महिनादेखि उहाँ आमा मेरो घर पटक
त्यो चाहिँ भतिजी
उसको
पटक जानुहुन्छ होइन,
हजुर
बुढियाको
म यहाँ बस्न सक्दिनँ, मलाई काहीँ लगेर राखिदे भन्नुहुन्छ होइन।
रेशमलालको भतिजी अरे, सानैमा पालेको अरे दिदीले, त्यो
हजुर
हामीले यो ज्येष्ठ नागरिकहरू राख्ने यो आश्रमहरू छ,
दिदीले सानोमै पालेको। त्यो दिदीको त भाग्य मान्छे पाल्ने मात्रै रहेछ
हजुर
त्यहाँ पनि बुझ्दाखेरि दुईजनालाई चाहिँ एकै ठाउँ राख्न मिल्दैन।
भने त्यही भएर। त्यो उसको होइन आफ्नै छोरी छ अरे सैमे दिदीको कहाँ हो?
अपाङ्ग अशक्त भएको कारणले ज्येष्ठलाई चाहिँ अहिले जति बेला जहाँ लगेर पनि राख्न सक्ने अवस्था छ
त्यहीँ जान्छु भन्छ। मैले भने कि हाम्रो दिदीको आफ्नै छोरी कहाँ जान्छु भन्दै
सक्ने भयो। ल ठिक छ, बच्चा र यो बच्चा र आमाको व्यवस्थापन गर्ने ठाउँ रहेछ।
हुने भयो। हजुर
अब जुन अपाङ्ग छोरी, उहाँको छोरी होइन, जुन चाहिँ अब आफैले खान पनि
हजुर हजुर
उहाँको होइन
सक्नुहुन्न, बिरामी पनि हुनुहुन्छ होइन?
हजुर, बिरामी
अब उहाँलाई पो के गर्ने त? उहाँलाई त बहुत गाह्रो भयो त, अब मेन साह्रो त।
विशेष हामीलाई एकदम गाह्रो भनेपछि चाहिँ उहाँ आमाकै छ। अब यो जुन संस्थाहरूमा उहाँ आमालाई राखिन्छ, मेरो चाहिँ आग्रह, अब मैले मात्रै भन्दा भएन भने हामी होइन को कसले त्यहाँ भन्दा पहल गर्दा हुन्छ।
हजुर,
भर्सक त्यो उहाँ पनि अब धेरै दिन बाँच्ने अवस्थामा हुनुहुन्न।
अब त्यतिन्जेलसम्म रेखदेख त गर्नु पर्यो।
त्यसो भएको त्यतिन्जेल रेखदेखका लागि अब संस्थाहरूले राख्ने हुँदा कि त आमा र छोरी एकै ठाउँ राख्ने व्यवस्था भएर
म बस्दिनँ।
हजुर, बस्नु आमा।
अनि त्यसो भयो भने चाहिँ यसो आमाले यसो खानासम्म खुवाइदिनुहुन्छ, पर्दैन, सरसफाइ गर्ने मान्छे हुन्छ।
दर्शकबिन, यहाँनिर बन्द गरेको,
त्यसो भएपछि चाहिँ आमाले खानासम्म आफूले
यहाँ त बन्द गरिरहेछ।
सरसफाइ गर्ने मान्छे त्यहाँ हुन्छन्।
ए
आमा र छोरीलाई एकै ठाउँ राख्नु
ए यहाँ ऊ पिसा फेरेको होला। बिजोग छ अनि यस्तो बिजोग भएका छोरी छ, त्यो कारणले यो भिडियो सेयर गर्नु होला। ती बच्चाको आमासम्म पाल्नु हुने मान्छे नै यसरी बिजोग छ। यहाँनिर उठ्नु बस्नु छैन, भात खानु छैन। हेर्नु त यो बिजोग अवस्थामा भएको कारणले यो भिडियो सेयर गरिदिनु होला होइन। अब तपाईँले देखाइहालेँ मैले यो दृश्यहरू, लास्टै बिजोग छ यस्तो बिजोग होइन, बिजोग अवस्थामा
होइन। छोरीको अवस्था पनि गइसक्नु अवस्था छैन,
त्यो भित्र त गइसक्ने अवस्था छैन क्या,
गाह्रो छ हौ, गाह्रो छ, ल धेरै गाह्रो।
अवस्था पनि त्यस्तो छ। यदि कुनै सङ्घ संस्थामा यसरी
लाइट पनि छैन कि त्यहाँभित्र,
ए यहाँ लाइन पनि परेन छ।
राख्न मिलेन भने पनि उहाँलाई आर्थिक सहयोग गरेर सबैजनाले मिलेर भएन भने अब एउटा टुलुवै राखेर भए पनि होइन,
ए आर्थिक अवस्थामा बहिनी, आर्थिक अवस्था नि पो सक्दो खाँचो हुने रहेछ त, यहाँ त लाइट पनि पो छैन, केही पो रहेछ।
हो एकदम केही नै छैन।
लाइट छैन त्यो भित्र अन्धकारमा उहाँको छोरी होइन भित्र थलो परेर सुतिरहनु भएको छ।
हजुर हजुर, उहाँको पनि जेठीपट्टिको छोरी हुनुहुँदो रहेछ।
जेठीपट्टि हो।
उहाँको चाहिँ छोराछोरी आफ्नो नभएको, उहाँ त एकदम सेवामा मात्रै हुनुहुँदो रहेछ क्या।
ए
उहाँ पनि अर्काकै, उहाँ पनि अर्काकै नानीहरू पाल्देर मात्रै बस्नु
ए ए ए ए ए
होइन, दिदीपट्टिको छोरी चाहिँ छ, कहाँ छ अरे, बिहे गरेर गएको
भएको छ।
अब तीर्थ म्याडम जाउँ होला, अब धेरै
अरे, त्यहाँ जान्छु भन्दैछ।
जाउँ है ल।
नगरौँ।
तपाईँको छोरी कहाँ छ कहाँ छ थाहा छैन।
बत्ती लाइट पनि पो रहेछ, म त
छैन त, साफै छ
लाइट छैन, भित्र अँध्यारो छ हो, त्यस्तो अँध्यारोमा
किन पो अँध्यारो छ भन्दैछु नि, अहिले पो थाहा भयो त के।
एकदम एकदम केही छैन। म त त्यहाँभित्र।
यस्तो अवस्थामा बस्छ।